नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आजको यस भिडियोमा म यो गोर्खास फाइनेन्सको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस साथै यो कम्पनीमा लगानी गर्दा बापत हामी सेफ रहन्छौँ कि के कसो हो, यसमा हामीले सर्ट टर्म लङ टर्म दुइटै गर्न सक्छौँ कि सक्दैनौँ, यी यावत कुराहरू बारेमा छलफल गर्नेछौँ यस भिडियोमा रहेर। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसको पब्लिक सेयरमा 42,53,000 युनिटको पब्लिक सेयर रहेको छ भने अनि प्रमोटर सेयरमा 44,27,000 युनिट 51%को प्रमोटर होल्डिङ रहेको छ, राम्रै रहेको छ। त्यसै गरी चुक्ता पुँजी यसको 86 करोड 80 लाख रहेको छ भने टोटल मार्केट क्याप यसको 6 अर्ब 68 करोड रहेको छ। यसको 52 हप्ताको हाइलो हेर्नुपर्दा 496 52 हप्ताको लो रहेको छ भने 946 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 676.64 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 624.14 रहेको छ। यसको इपिएसमा 8.53 रहेको छ भने नेटवर्थमा 151.71 रहेको छ। त्यसै गरी एनपिएल यसको 14.50 रहेको छ भने पी रेसियो यसको 9.90.26 रहेको छ। पिभी रेसियो 5.07 रहेको छ भने रिटर्न अन इक्विटी 5.54 रहेको छ। रिटर्न अन एसेट 0.68 रहेको अवस्था देख्छौँ। त्यसै गरी ग्रोथ रेट यसको 40.01 ऋणात्मक देख्छौँ भने पिइजी भ्याल्यु पनि 2.25 ऋणात्मक नै देख्छौँ। त्यसै गरी यसको एकमुष्टै सबभन्दा पहिले यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुपर्दा टोटल क्वान्टिटी 35 नम्बर ब्रोकर, 41 नम्बर ब्रोकर र 47 नम्बर ब्रोकरले एकुमुलेसन गरेको छ भने 42, 38 र 45 नम्बर र 32 नम्बर ब्रोकरले डिस्ट्रिब्युसन गरेका छन्। कुल मिलाएर 8, 6, 14, 14, 14, 15, 16, 17, 18, 19, 6, 6, 12, 12, 4, 16, 16, 19, 20 भनेपछि डिस्ट्रिब्युसन बढी भएको देख्छौँ। 42 नम्बर, 38 नम्बर र 45 नम्बर र 32 नम्बर ब्रोकरले बढी डिस्ट्रिब्युसन गरेका छन्। त्यसै गरी यसलाई हामी ब्रोकरबाट पनि एनालाइसिस गरौँ। यसलाई हामीले ब्रोकरबाट एनालाइसिस गर्नुपर्दा हालै यसलाई 35 number broker, 41 number broker, 47 number broker र 45 नम्बर ब्रोकर लगायतका ब्रोकरहरूले चाहिँ बाई गरेका छन् भने सेल गर्नेमा चाहिँ 42 नम्बर, 45 नम्बर, 38, 41, 58, 32 र 59 नम्बर ब्रोकर लगायतका ब्रोकरहरूले सेल गरेका छन्। यसको क्वार्टर रिपोर्ट हेरौँ। यसको क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा यसलाई क्वार्टर रिपोर्टको कम्पेयर गर्नुपर्दा 79-80 र क्वार्टर 3 80-81को कम्पेयर गर्नुपर्दा 86.80 करोड भनेपछि 86 करोड 80 लाख यसको चुक्ता पुँजी रहेको छ। रिजर्भमा यसको 20.60%को वृद्धि देख्छौँ, 85देखि 1 अर्ब 03 करोड। त्यसै गरी रिटेन अर्निङमा 600.83%को वृद्धि देख्छौँ भने डिपोजिटमा निक्षेपमा 20.46%को वृद्धि देख्छौँ भने कर्जामा 6.06, कर्जा अर्थात् लोनमा 6.06%को वृद्धि देख्छौँ। त्यसै गरी खुद ब्याज आम्दानीमा हामीले हेर्नुपर्दा 7.6969%को गिरावट देख्छौँ हामीले भने खुद फी कमिसनमा 97.69%को चाहिँ वृद्धि नै देख्छौँ भने सञ्चालन नाफामा हामीले 35.59%को चाहिँ के देख्छौँ, गिरावट देख्छौँ यसमा पनि है। त्यसै गरी खुद नाफा नेट प्रफिटमा 40.06%को चाहिँ हामीले गिरावट देख्छौँ। 9 करोड 15 लाख 16 लाखबाट 5 करोड 49 लाखमा झरेको अवस्था देख्छौँ। त्यस्तै गरी डिस्ट्रिब्युटर प्रफिट हेर्नुपर्दा, डिस्ट्रिब्युटर नाफा हेर्नुपर्दा 800.3%को गिरावट देख्छौँ भने इपिएसमा पनि 14बाट 8.53मा गरेको 39.20%को के देख्छौँ, गिरावट नै देख्छौँ है हामीले। त्यसै गरी नेटवर्थमा हामीले हेर्नुपर्दा 190.86%को वृद्धि देख्छौँ भने 151.71%को चाहिँ के देख्छौँ, यहाँ आएको 80-81को देख्छौँ र 20.51%को चाहिँ नेटवर्थमा पनि गिरावट देख्छौँ। भनेपछि लगभग सबै कुरामा गिरावट देख्छौँ, तर एनपिएल हामीले देख्छौँ, एनपिएल चाहिँ 6बाट 14मा बढेको छ। यो चाहिँ नराम्रो आएको छ। 114.18%को चाहिँ एनपिएलमा चाहिँ हामीले वृद्धि देख्छौँ। यो गोर्खास फाइनेन्स कम्पनी लिमिटेडको फन्डामेन्टली राम्रै रहेको छ, इपिएस 10 देखि नजिकै रहेको छ। अनि त्यसै गरी क्वार्टर रिपोर्ट अनुसार क्वार्टर रिपोर्टमा चाहिँ हालै आएको क्वार्टरमा चाहिँ यति खास राम्रो रिपोर्ट देखाएको छैन, गत वर्षको चाहिँ राम्रो रहेको थियो र गत वर्षको तुलना गर्नुपर्दा यो वर्ष चाहिँ यति खास राम्रो रहेको छ जस्तो लाग्दैन यो कम्पनीको है। फेरि पनि यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। यसले 71-72मा 7%को चाहिँ कुल लाभांश वितरण गरेको थियो भने अरू कुनै वितरण गरेको हामीले देख्दैनौँ। अब यो त रह्यो फन्डामेन्टलको कुरा। फन्डामेन्टली स्टक यति नै राम्रो रहेको छ अरू स्टकहरूको तुलनामा। अरू फाइनेन्स कम्पनीको स्टकहरू जुन अहिले सर्किट ब्रेक दिएका छन्, तर सर्किट ब्रेकआउट हानेका छन्, तर तिनीहरूभन्दा त यो धेरै राम्रो कम्पनी रहेछ मञ्जुश्री फाइनेन्स। र यो गोर्खास कम्पनी भनेको फाइनेन्स कम्पनीको चाहिँ मेन फन्डामेन्टली स्ट्रङ कम्पनी हो यो। तर यो स्ट्रङ कम्पनी भए पनि अहिलेको अवस्थामा क्वार्टर रिपोर्टमा चाहिँ अलिकति हल्का खस्किएको क्वार्टर रिपोर्ट आएको छ। तर टेक्निकली हेरौँ यसलाई कस्तो अवस्थामा रहेको छ त। अब टेक्निकली पनि हेर्नुपर्दा हामीले खास यति नराम्रो रहेको देख्दैनौँ। हामीले 769मा आइसकेको अवस्था छ। हायर हाई बनाएको थियो, हायर लो बनायो, अब हायर लो बनाएर बढ्दै गरेको अवस्था हामीले देख्छौँ। हायर लो बनाएर बढ्दै गरेको अवस्था छ भनेपछि 977सम्म यो बढ्न सक्छ अहिलेको अवस्थामा यो बढ्न थाल्यो भने होइन गोर्खास फाइनेन्स। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले अब यसको सपोर्ट 653 रहेको छ। यो सपोर्टबाट यहाँसम्म पनि हामीले बाई गऱ्यौँ भने यो रेसिस्टेन्ट रहेको छ 910को रेसिस्टेन्ट, यसले चाहिँ 910को रेसिस्टेन्ट चाहिँ 100% एचिभ गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी फेरि पनि इन्डिकेटरबाट हेरौँ, सबै इन्डिकेटरबाट कस्तो के अवस्थामा आएछ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा, आरएसआईबाट यो कम्पनीलाई हामीले हेर्नुपर्दा गोर्खास फाइनेन्स कम्पनी लिमिटेडलाई यहाँ यसरी यहाँबाट बढ्दै गरेर यहाँसम्म आएको अवस्था थियो, यहाँबाट बाउन्स ब्याक तलतिर दिएको थियो, अनि तलतिर दिएर अहिले पनि तलतिर आउने क्रममा रहेको छ। भनेपछि ओभर बोर्ड भएर लगभग तलतिर झर्दै गरेको अवस्था देख्छौँ हामीले यो कम्पनीमा अहिलेको अवस्थामा। अब जबसम्म यसले यहाँबाट हुक बनाएर माथितिर जाँदैन, बाउन्स ब्याक दिँदैन, तबसम्म हामी वेट एन्ड वाचै गर्नुपर्छ त्यो दिनसम्ममा। जब यसले हुक बनाउँछ त्यसपछि हामीले बाई गर्न सुरु गरे हुन्छ। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त, ओभरसोल्ड नै रहेको छ आरएसआईबाट त। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा, स्टोकेस्टिक आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त आरएसआई स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा त अहिलेको अवस्थामा हामीले यति खास राम्रो कन्डिसन देख्दैनौँ। यहाँ बेरिस क्रस ओभर गरेको थियो, फेरि यहाँ बुलिस क्रस ओभर गऱ्यो, फेरि त्यही नजिक कन्सोलिडेट भएर बेरिस क्रस ओभर नै भ्यालिड गरेको देख्छौँ हामीले अहिलेसम्म। त्यस कारणले गर्दा अहिलेको अवस्थामा स्टोकेस्टिक आरएसआईबाट पनि हेर्नुपर्दा वेट एन्ड वाच नै देखाएको अवस्था देख्छौँ। अबको रणनीतिहरू भनेको यसलाई चाहिँ वेट गर्ने, वाच गर्ने अनि प्राइस एक्सन बुझेर चाहिँ लगानी गर्ने। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ हामी, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले एमएसिडीबाट यसलाई हेर्नुपर्दा, एमएसिडीबाट यो स्टकलाई एनालाइसिस गर्नुपर्दा एमएसिडीबाट चाहिँ यसले के गरेको छ त बुलिस क्रस ओभर नै भ्यालिडमा देख्छौँ हामीले, अझै पनि देख्छौँ। हिस्टोग्रामहरू पनि लगभग पोजिटिभ दिशामै रहेको हामीले देख्छौँ। अबको दिनमा अब यसले चाहिँ यहाँबाट मोडेर जबसम्म अहिलेको हामीले के देख्छौँ त यसमा ओभरबोट नै देख्छौँ। ओभरबोट भनेको चाहिँ बुलिस क्रस ओभर नै भ्यालिड भएको देख्छौँ केही पुराना भ्यालिड पुरानो दिनको। त्यस कारणले गर्दा अहिलेको अवस्थामा एमएसिडीबाट पनि हामीले के बुझ्न सक्छौँ त जबसम्म पनि यसले यो न्युट्रल जोनमा आउँदैन र यसले कन्फिडेन्सका साथ तलतिर झर्दैन तबसम्म हामी लगानी गर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ जियुएफएलमा पनि हामीले लगानी गर्न सुरक्षित नै छ भन्ने कुरा एमएसिडीबाट दर्शाएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो बोलिङ्गर ब्यान्ड। पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्नुपर्दा यसरी के गरेको छ त यसले अप्पर ब्यान्डलाई पनि लगभग ब्रेकआउट दिन थालेको थियो। अप्पर ब्यान्डको नजिकै अप्पर ब्यान्डलाई टच गरेर यहीँ कन्सोलिडेट भएर बसेको अवस्था हामीले देख्छौँ। फेरि पनि इन्डिकेटर यो एमएबाट पनि हेरौँ। अब एमएबाट पनि मुभिङ एभरेजबाट पनि हामीले हेर्नुपर्दा यो बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ मुभिङ एभरेज हेर्नका लागि। मुभिङ एभरेजबाट हेर्नुपर्दा यसरी के बुलिस अहिले पनि यो बुलिस प्रवृत्तिमा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। मुभिङ एभरेजभन्दा माथि रहेको छ यो 9 दिनको 9 डेजको मुभिङ एभरेज हो यो। 9 डेजको मुभिङ एभरेजबाट हामीले यसलाई हेर्नुपर्दा यो चाहिँ के गरेको छ त 9 डेजको मुभिङ एभरेजभन्दा माथि चलिरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा एकदम राम्रो कन्डिसनमा रहेको छ। यसलाई चाहिँ हामीले अहिले बाई गरेर राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्न चाहन्छु।
र साथै यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी यो आइकनलाई यसरी सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दिनु, त्यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। र यहाँहरूलाई अर्को अनुरोध गर्न चाहे कि यहाँहरूले मेरा यस च्यानलमा कृपया यसमा लाइक गरिदिनु होला। यहाँ यसमा आएका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गरिदिनु होला। यहाँहरूको सपोर्टले नै अगाडि बढ्ने हो। यहाँहरूको सपोर्ट मलाई जति यहाँहरूले सपोर्ट गर्नुहुनेछ त्यति मेरो आत्मविश्वास, मनोबल बढ्नेछ र मैले यहाँहरूलाई अझै योभन्दा राम्रो राम्रो भिडियोहरू यहाँहरू समक्ष पस्किनेछु भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।